अहिलेको हाम्रो बच्चाहरूको अहिले चाहिँ उनीहरूसँग अन्तर्क्रिया गरिरहँदा हामीले के पाउँछौँ भने हाम्रो स्टुडेन्टहरूलाई पढ्दा पढ्दै पैसा चाहियो, पढ्दा पढ्दै पैसा चाहियो, पैसा कमाउनु पर्यो। आज यहाँ चाहिँ मा.वि.मा चाहिँ नाम निकालेको शिक्षक कोरीया जान्छ, 5 वर्ष भिजा लगाएर त्यहाँ चाहिँ एउटा चाहिँ सुँगुर फर्ममा वा खेती किसानी केहीमा काम गर्छ, 5 वर्षमा फेरि फर्केर आउँछ। त्यसो के होला त? खालि हामीले यहाँ रोक्ने मात्रै भन्दैछौँ, तर किन एउटा मा.वि टिचर चाहिँ ल हामीले रोजगार सिर्जना गर्नुपर्छ भन्दै गर्दा एउटा मा.वि टिचर मा.वि.मा नाम निकालेर चाहिँ किन कोरीया जान्छ त 5 वर्ष भिजा लाएर? उतै बस्ने पनि होइन, फेरि फर्केर आउने हो भन्दा अब हाम्रो स्टुडेन्टहरूलाई पैसा कमाउनु पर्यो, पैसा चाहियो, त्यो खालको वातावरण बनाएर जानुपर्छ। त्यही भएर मैले अघि समाजवादी शिक्षा नीति लिने कि पुँजीवादी शिक्षा नीति लिने, त्यो अनुसारको चाहिँ राज्य व्यवस्था कस्तो हुने, त्यो अनुसारको शिक्षा नीति हुनुपर्यो। यदि हामी पुँजीवादी शिक्षा नीति लिने हो भने या पुँजीवादी राज्य व्यवस्था बनाउने हो भने शिक्षा नीति पुँजीवादी किसिमको हुनुपर्यो। आय आर्जनमा तुरुन्तै चाहिँ आधारभूत तह पास गरेपछि या राज्यको कानुनले के भन्छ, 18 वर्ष मुनि भन्छ या 18 वर्ष माथि भन्छ। 18 वर्ष माथि काम गर्न पाउने हो भने उसलाई काम लगाउनु पर्यो। राज्यले त्यो खालको शिक्षा नीति दिनु पर्यो, उसलाई काम लगाउनु पर्यो, काम लगाए बापत चाहिँ पैसा दिनु पर्यो। हप्तामा 7 दिन, सातै दिन 10 बजेदेखि 5 बजेसम्म क्लासमा राख्दैमा त्यो बच्चा ट्यालेन्ट हुन्छ र त्यो बच्चाले चाहिँ राम्रो गर्न सक्छ भन्ने भ्रमबाट हामी अब माथि उठ्नु पर्यो। उसलाई चाहिँ 3 घन्टा काम पढाउने हो भने त्यो अरू 3 घन्टा चाहिँ उसलाई काम लगाउने खालको वातावरण तयार गरेर चाहिँ शिक्षा नीतिलाई अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा हामी जहिले चुकिरहेको कुरा, हामी जम्मा चाहिँ उहिलेको कार्ल मार्क्स र एङ्गल्सहरूको कुरा वा चाहिँ नित्सेको कुरा पढेर बसिरहेका छौँ। अहिलेको परिवर्तित समाजमा आएका नव प्रवर्तनहरू के के हुन् र नयाँ सिद्धान्तहरू के के छन्, ती सिद्धान्त र नवप्रवर्तनहरूलाई जोडेर लानुपर्छ होला जस्तो लाग्छ। अनि अर्को हामीले छुटाउनै नहुने कुरा, अबको शिक्षा नीति बन्दै गर्दा प्रत्येक पालिकामा एउटा सुविधा सम्पन्न रिसर्च सेन्टर बनाउनु पर्यो। त्यो रिसर्च सेन्टरमा हाम्रा विद्यार्थीहरू रिसर्च गर्न टाइममा हप्तामा जाने हो कि हप्तामा एक दिन जाने हो कि या हरेक दिन पोसिबल हुन्छ कि, त्यो रिसर्च सेन्टरको स्थापना गर्नु पर्यो र रिसर्च बेस्ड एजुकेसनलाई जोड दिएर जानु पर्यो, ताकि बच्चाहरू त्यहीँ रमाउन सकुन्, नयाँ कुराहरू आफै खोज्न सकुन्। अर्काले खोजिदिएको शिक्षा आर्जन चाहिँ पढ्ने मात्रै भन्दा नि आफै खोजेर पढ्ने खालको वातावरण हामीले त्यो सिर्जना गर्नुपर्छ होला जस्तो लाग्छ।